जहिले पनि घरको भान्सा भनेको चाहिँ आमाले हेर्नुपर्छ। अब हजुरलाई अहिले अब खाना पकाउन पाइएन भने थक थक लाएर हो, मैले हुँदा हुँदा यिनीहरूलाई पकाएर खुवाउन सकेन जस्तो लाग्न सक्छ है। त्यसैले अब मैले भान्साहरूलाई जिम्मा दिएँ, म मुनि गएँ। आज बिहानदेखि नै यस्तै छ है। अब यहाँ पेस चल्दैछ। आजको भ्लगै पुरै फुटबलिङ हो है। नयाँ ल्यापटप ल्याएको, केटाहरूसँग दुईवटा कन्ट्रोलर ब्याप। उहाँ एउटा करेला ठुलो भेटेँ मैले, एउटा भेटेँ। सो हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा है। अहिले चाहिँ टाइम भएर तपाईँको 11:30 भइरहेको छ। अनि म चाहिँ यहाँ घर बाहिर किन बसिरहेको छु भन्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो होला है, हिजो चाहिँ हामीले नयाँ ल्यापटप लिएर आएको छौँ भनेर। अब त्यो ल्यापटपमा चाहिँ फिफा खेल्नु पऱ्यो भन्ने हामीलाई सोच आयो हामीलाई। अनि फिफा खेल्नलाई जोयस्टिक पनि मिलाइसकेँ मैले होइन। अब जोयस्टिक लिन जानुपर्ने हुन्छ, तर त्योभन्दा अगाडि भाइ आउनु पऱ्यो, किनभने खासै मलाई कम्प्युटरको बारेमा केही थाहा छैन। भाइले हिजो हाल्न त हाले जस्तो लाग्थ्यो गेम, तर त्यहाँ खै के के प्रब्लम आयो भने जस्तो भन्थ्यो। त्यसैले के हो, छ कि छैन, छैन भने हाल्दै गर, म जोयस्टिक लिएर आउँछु भनेर भाइलाई भनेर जानुपर्छ भनेर म चाहिँ यहाँ कुरे कुरे छु होइन। तपाईँहरूको भाइको बिदा हुने भने चाहिँ 11:40मा हो, तर आज चाहिँ अहिले यहाँ तपाईँहरूको टाइम कति भयो भन्दाखेरि 11:46। ल हेर्नु है, 11:46, 11:46 भइसक्यो, अहिलेसम्म घर आइपुगेको छैन। अब सोच्नु होला अब 40मा बिदा भए 46मा त कसरी आइसक्छ त भनेर। तर त्यसो भिडियो बनाउने पनि वातावरणै छैन साथीहरू है। भिडियो बनाइरहेको थिएँ, ट्याक्कै साथीको फोन आयो, कन्ट्रोलर मिलाउने साथीको, लिन आउनु त भनेको छ। लिन अब जानुपर्ने हुन्छ लिनलाई है। तर त्योभन्दा अगाडि भाइलाई, भाइ कसरी 46मा आउँछ सोधिरहनु होला तपाईँहरूले। अब अहिले 46 नै होइन, अहिले त 47, 47 भइसक्यो। अब त्यो कसरी आउँछ भन्दाखेरि त्यसको कलेज भनेको चाहिँ ठ्याक्कै यो ऊ त्यो हरियो घरको साइडपट्टि हो होइन, त्यहाँदेखि जेनिथ कलेज। त्यसैले अब त्यो त्यहाँबाट यहाँ आउँदा 5 मिनट लाग्ने हो, तर अहिलेसम्म आइपुगेन, कहाँ गयो? अब त्यसलाई कुरिरहेको छु, कुरिरहेको छु, कुरिरहेको छु, त्यो आउँछ, त्योसँग कुरा गरौँ होइन, के कस्तो छ भनेर। अनि म चाहिँ यहाँबाट आज कन्ट्रोलर लिन जान्छु होइन। आज चाहिँ डेन्जर गेमिङ हुन्छ, डेन्जर गेमिङ होइन, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। यस्तो खासै अहिलेसम्म एक्सपिरियन्स त मैले पनि गरेको छैन, तर अब आज के हुन्छ एक्सपिरियन्स तपाईँहरू नि हेर्नु है। त्यही हो, अब आज चाहिँ अन्तिम दिन होला यस्तो एक्सपिरियन्स गर्ने, किनभने अब भोलिदेखि फेरि पढाइ सुरु भइहाल्छ। ठिक छ, अब बाइकलाई एकछिन कोल्ड स्टार्टमा छोडिदिउँ। आयो है, आयो साथीहरू आयो। ऊ त्यहाँ रोडबाट आइरहेको थियो भाइ, तपाईँले देख्न सक्नुहुन्छ है, त्यो आइरहेको छ। अब चाहिँ गेट खोलिहालौँ, त्योसँगै बाहिर एकछिन टक सक्स गर्नुपर्ने हुन्छ है। मार्दैन नि मार्न त, त्यो मुलाले फेरि काट्छ फेरि, त्यो अलि रिसासो भएको छ। हो हिजो भर्खर ल्याए ल्यापटप, आज गेम हालेर हुन्छ भन्नु नि बेर लगाउने त्यसले है। जाउँ त्यहीसँग, त्यही भएर जाउँ, त्यही जाउँ, त्यही जाउँ, चाँडो आन। ए निरे आन, किन बसिरहेको? त्यो रोडमा उभिया उभिया त के भयो त्यो? लु यसरी रोड कहिले क्रस गर्छ त? रोड क्रस गर्नु नि आउँदैन क्या यसलाई त। यी फुटबल चल्ने भयो कि नचल्ने भयो? यी फुटबल चल्छ होइन? घागुरा र त्यसलाई चल्ने भयो। मैले तिनवटा ऊ जोयस्टिक मिलाइसकेँ, म लिन जान थालेको छु होइन। टिभीमा हालेर खेल्नुपर्छ, त्यो एचडिएमआई केबल भन्ने हालेर खेल्नु मिल्दो रहेछ नि त। चाँडो चाँडो हेर त, मैले त्यो त ल्यापटपले अपडेट नगऱ्यो भने होइन, मैले बिहान बिहान भर्खरै खोले, मैले आफै अपडेटिङ गरेर आयो किन? अन्त मेरो के गर्छ, आफै अपडेट भयो, आफै अपडेट केही नै गरेँ होइन, त्यो खोले मात्र अपडेटिङ डन सट डाउन भन्यो। अब मैले अब यी फुटबलमा के को भएको प्याकेजिङ भनेर आइरहेको यस्तो के भयो भन्दै sign in with account that bought the चाँडो मिलाइहाल, म जान थालिहाल्दिनँ। अरू केही प्रब्लम आएको थियो हाम्रो यी फुटबलमा, तर हाम्रो हेड मेकानिकले मिलाइसकेका छन् होइन। सो होइन, हाम्रो चाहिँ घरमा चाहिँ अनेक अनेक भइरहन्छ है। अब हाम्रो घरमा टिभी छ, नभएको होइन, स्यामसङको पुरै 55 इन्चको टिभी छ। तर त्यो टिभीमा नि एउटा प्रब्लम के छ भन्दाखेरि त्यो टिभी पनि ट्याप्याक्क टाँसिएको म तपाईँहरूलाई देखाउँछु है। अब यसको अब त्यहाँनिर युएसबी केबल चाहिँ कहाँ हाल्ने हो, एचडिएमआई केबल भन्ने कुरा चाहिँ तनाव दियो। यस्तै टाँसिएको होइन, कहाँ छ तपाईँ एचडिएमआई केबल हेर्दा कतापट्टि हुन्छ अनि भेट्यो भने जसरी हालौँला नि। सो साथीहरू अब यहाँबाट जानुपर्ने हुन्छ। तैँले गेट लाग्यो, कसले गेट लाग्यो? गेट खोलेको थिएँ मैले। सो साथीहरू अब यहाँबाट जाउँ है, धेरै गलफन्ती गरेर नबसौँ, we don't have much time साथीहरू। जाउँ बाइक लिएर जाउँ है, ट्याक्क लाएर। बाइकमा हिजो 200को पेट्रोल हालेको थिएँ, खै के हो के हो, अहिले एक लाइन त होला छ। साथीहरू हामी चाहिँ कन्ट्रोलर लिएर आइसकेका छौँ होइन, कन्ट्रोलर दुइटा छ। अब हामी यहाँ सेटअप गर्दैछौँ के कस्तो हुन्छ होइन।
अब आज गेमिङ हुन्छ यहाँ डेन्जर खालको। आज चाहिँ पुरै ग्राइन्ड हानौँ यहाँ भनेर भनेको है, कन्ट्रोल लिएर केटाहरूले एक घन्टा भइसक्यो, बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल मिल एक घन्टा भएन, बल्ल तल्ल मिलाइरहन् है।
कस्तो एक घन्टा? कहाँ भयो एक घन्टा भयो
अब चाहिँ फाइनली गेम पनि खुल्यो, दुइटै कन्ट्रोलर कनेक्ट भइसक्यो। अब मैले होइन बच्चाले खुब खेल्छ भनिरहेको थियो मलाई, यसलाई मैले यस्तो सेक्छु यस्तो सेक्छु नि बिचरा सकिन्छ आज गयो।
युट्युबमा
अब यहाँ हुन्छ डेन्जर। के छ भने तेरो विचार यो? अब हामी एउटा कन्ट्रोलर किनौँ कि छ 400 भने एउटा मगाउँ न, अनि मलाई एउटा सिङ्गल प्लेयर खेल्नु भइरहन्छ नि। केही काम गरौँ कि भने एकचोटि केही पनि हुँदैन। अब त खोइ त्यो एउटा कन्ट्रोलरै नचले जस्तो भयो। अब त्यसलाई एउटा पातलो खालको चार्जर चाहिने भएको कारणले अब त्यो चार्जर चाहिँ हाम्रो घरमा छैन। अब त्यो चार्जर मोटेसँग साह्रोसँग म त्यसलाई भेट्न जान्छु, अब त्योसँग चार्जर लिएर आउँछु है त। लागौँ, अब त्यो मामा घर छ भन्थ्यो। मैले अर्को चार्जर पनि लिएर आइसकेको छु। अब चाहिँ केही गरी चलेन भने यो तिमीलाई चलाउन नआऊ मान्छु मैले। ल
एकछिन
ल हाल न हे पढेन दोस्त, गरौँ त। यसले सिकिसकेको छ खेल्न, यसले मलाई हान्दैन नि।
अझ गाह्रो भयो गेम खेल्दा।
एउटा कन्ट्रोलरले काम गर्यो, अर्कोले काम नगरे आएर अब युट्युब भिडियो हेर्दैछौँ है। अब कहिले खेल्ने दोस्त के हो तिमीलाई आउँछ आउँछ नि तिमीलाई?
PS4 PS5 हो। अब कनेक्ट त भयो त, गेमभित्र देखान त मेरो गल्ती कसरी भयो त?
गल्ती तिम्रो होइन, गल्ती त हाम्रो नि खासमा। गल्ती त तिम्रो होइन, गल्ती त मेरो भयो कि तिमीमाथि विश्वास गर्नु।
पिसी भन न।
चाहिँ त्यहाँ स्टिल काम गर्दैछन् है त्यो बनाउनलाई। म चाहिँ यहाँ सुतिरहेको छु आनन्दले। आजको दिन त गयो यो जोयस्टिक जोड्दा जोड्दै केटाहरू अझ त्यहाँ मिलाइरहन् है। अब मिल्छ मिल्दैन हेरौँ न। अहिले फाइनली बनाएँ है, बनाएँ दुईवटा कन्ट्रोल बसादी। कति घन्टाको मिहिनेत हो यो?
यो 2 घन्टा भएको।
2 घन्टाको मिहिनेत केटाहरूले बनाए। अब खेल्नुपर्छ ल मजाले। अब चाहिँ कम्प्युटर पड्केला भने डर तातेर फेरि अब चाहिँ दुईजना केटाहरूको चाहिँ घमासान युद्ध भइरहेछ होइन। ट्याक्क लाएर बल्ल तल्ल केटाहरूले 2 घन्टा लाएर मिलाए होइन। स्कोर चाहिँ 3-0 भइरहेछ है। आज बिहानदेखि नै यस्तै छ है। अब यहाँ पेस चल्दैछ। आजको भ्लगै पुरै फुटबलिङ हो है। नयाँ ल्यापटप ल्याएको केटाहरूसँग दुइटा कन्ट्रोलर व्यापक भन है, व्यापक 1-1 भइरहेको। बार्सिलोना 1, रियल मड्रिड 1। धेरै गेम खेलेर होला, गेम खेल्दा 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 गएर होला है। यो आँखा भर्खर गेम खेलेर बाहिर निक्ल्यो नि त नि, यो ठ्याक्क बाहिर निक्ल्यो यो आँखा तिरिमिरी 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 देखिरहेको अचम्म भएर यार। आज कम खेल्यो त गेम यार, बिहान 1-2 बजी खेल्नुपर्छ यार। अहिले 6 5 5:30 भइसक्यो है। मौसम चाहिँ पुरै के हो, के गरायो ओइ के ओ होमवर्कै गरायो ट्युसनको यार, माऱ्यो बुढाले यार। ट्युसनको होमवर्क गरेको छैन, यो होमवर्क नगर्नेलाई त म भोलि भाटै भाटा ल्याएको थिएँ। के गर्ने यो होमवर्क नगर्नेहरूलाई के गर्ने भने बुढाले सर भाटै भाटा ल्याएको भने फेरि मैले हो कि
के गर्ने आज?
गरौँला कति गरेर केही गरेर गरौँला। ट्युसन आदि 15 मिनट चार्ज होला गरिदिउँला कि
ल अहिले गएर गर्ने, एउटा मात्र क्वेसन गर्ने, एउटा मात्र गर्ने।
दुईवटा छ कान्छ क्लासमै गर्ने अहिले। तिमी त गइहाल्छौ, तिमी चाहिँ भाटा भेट्छ जस्तो लाग्यो मलाई आज।
मेरो क्लासै आउँदैन।
अब केही हुँदैन, म भनिदिन्छु सर यसको किताब मैले लिएर गएको थिएँ भनिदिन्छु। अनि हाम्रो चाहिँ अहिले टक्राएर मौसम देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ पुरै गरिब मौसम भए पनि पानी नपरेर पुरै चारैतिर ओपन
हेर्नु त यार, के
लागेको छ हो रे झ्या
तिमीलाई हिजो मैले बुक दिएको, मलाई कहाँ दिएर त देखाएन नि।
देखाएन, बिहान चेक गर्ने कुरा हेर्नुपर्छ। अहिले पुरै ल हेर्नु है, मौसम पनि डेन्जर भएर आयो। यत्तिकै मौसम भयो भने ठिक्क हुन्छ कि, न जाड न घाम न ऊ केही, तर यस्तै भएर भने चाहिँ बोट बिरुवा मर्न सक्छ। यो क्रिकेट खेल्नलाई एकदम बेस्ट वेदर हो, तर के गर्नु अब क्रिकेट कसरी खेल्नु, आफ्नो ट्युसन छ यस्तै छ। त्यो झ्याक्ने त्यो चप्पल छ, चप्पल लगाएर त्यो खुट्टा मुनि हेर्दाखेरि
छैन सबै
प्ल्याङ प्ल्याङ हान्छ नि। यो साथीहरू अब यहाँबाट निस्कौँ, अब म पनि ट्युसन हिँड्नु पऱ्यो, अब उतै गएर भेटौँला। हस् त बाई।
एउटा सकाइदियो मैले।
म चाहिँ फाइनली आइसकेँ होइन। अब क्लास जानुपर्ने हुन्छ, पुरै भिडै भिड छ होइन। हाम्रो क्लास चाहिँ माथि त थाहा छँदैछ, हेर्नु यहाँ के साह्रो भिड हौ यहाँ त। क्लास जाउँ होइन, तपाईँहरूलाई अब सिधै निस्किने बेलाभित्र भेटौँला, त्यही त हो। कपाल सपाल मिलेन क्या हो। म चाहिँ ट्युसनबाट नै आइसकेँ होइन, फाइनली ट्युसनबाट म आइसकेँ होइन। अनि आज चाहिँ मम्मीको खै के काम छ भनेर मम्मी चाहिँ अहिलेसम्म आउनु भएन घर। अब त्यसो कारणले गर्दाखेरि खाना पकाउनु पर्छ बाहिर मैले अब अरू पकाउन आउँदैन होइन, अब मिठो मसिनै पकाउन त भनेर मलाई त्यति नै आउँदैन, त्यति भाइले मिठो पकाउँछ। त्यसैले हामी चाहिँ अन्डा लिएर आउँछौँ 10वटा, अब अन्डा करी पकाउनु पर्ने हुन्छ होइन। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ उता कोठामा जाउँ है त। मैले चाहिँ भर्खरै 10वटा अन्डा लिएर आएको छु होइन। अनि यसको यहाँनिर चाहिँ अब काँक्रो छ, यसको काँक्रोको अचार बनाउनु पर्ने हुन्छ। यसले चाहिँ पापड खान थालेको रहेछ। मैले चाहिँ पापड खान्न, किनभने मलाई पापड चाहिँ मिठै लाग्दैन, थोप्पै मिठो लाग्दैन। मैले पापडै खाने कहिले नै खान्न पापड है, त्यो तेलमा तारे भए मात्र हो, यतिकै त म खानै खान्न कहिले पनि। कसलाई दियो? बाले भने बाले भने र ल ल। चाहिँ खाजा नि केही खाएको थिएन, दुध नै थिएन, त्यसैले दुध ल्याउन जान झ्याउ लाग्यो।
त्यसै कारणले स्याउ ल्याउनु भएको छ बाले। अब एउटा स्याउ भयो भने खाउँ यार। An apple a day keeps away. खाउँ खाउँ, an apple a day keeps doctor away. टाको लाएर काँक्रो काट्दैछु है। अब काँक्रो अचार बनाउनुलाई अब म चाहिँ यसमा चाहिँ तपाईँको अन्डा हाल्छु होइन, पालै पिलो। एउटा मलाई, दुईवटा मलाई, एउटा भाइलाई, अर्को भाइलाई, एउटा बाबालाई, अर्को पनि बाबालाई, ओइ एउटा मम्मीलाई, अर्को पनि मम्मीलाई। आठवटा हालेँ होइन, दुइटा पाइसकेँ। अब यसलाई पानी हालेर बसाल्न छोडिदिउँ। यहाँ पानी पनि मैले हालिसकेँ। अब यसलाई यहाँनिर सिठी लगाउनु छोडिदिउँ सुरुमा। आज त मम्मी नभएर किचन पनि फोहोर फोहोर देख्नु त होला, कम्प्रोमाइज गर्नु। हाम्रो चाहिँ के के डिस बन्छ अब तपाईँहरूले देखिहाल्नुहुन्छ है। यहाँनिरबाट अन्डा भनेपछि अन्डा करी बन्छ होइन। यसमा आलु हालेको छु होइन, किन भन्दाखेरि मैले भने घरमा बाबा पनि प्रेसर, मम्मी पनि प्रेसर, त्यसैले करेला खानै पर्छ। करेलाको अचार बनाउनुपर्छ। यहाँ आलु र करेला उ गरेर यहाँ अन्डा भयो भनेपछि त्यहाँ फेरि काँक्रो, यहाँ काँक्रो पनि काटिसकेको छ, काँक्रोको अचार बन्छ, काँक्रोको अचार, अनि त्यसपछि करेलाको अचार, अनि अन्डा करी, अनि त्यसपछि भात। यति हो बन्ने आज है। तपाईँहरूलाई सबै यो बनिसकेपछि भेटौँला। काँक्रोको अचार बनाउनलाई काँक्रो पनि काटकुट गरेर नुन पनि हालिसकेको छौँ है। अब फाइनल टच दिएपछि बल्ल भेटौँला तपाईँहरूलाई, नत्र भिडियो लामो हुन्छ। म त आजकल डेली भ्लगर भन्दा नि फुड भ्लगर जस्तो भइरहेको छु। सधैँ मासु खान गएको, अब आज खाएको पकाइरहेको छु, त्यो खाएको पकाइरहेको छु, पकाएको देखाइरहेको छु। बल्ल आगमन हुँदैछ हाम्रो मम्मीको चाहिँ है। अब हजुर बस्नु जान, हामीले पकाइसक्यो, अब नाटक गर्नु परिरहेको नि। हामीले करेलाको अचार बनाउनु थाल्यो, करेलै छैन हो, करेलै छैन। अब फेरि बाहिर जानुपर्ने भयो। मैले किन करेला नहाले भन्छु होइन, अहिले मैले करेला नभेटेरै नहाले हो कि। ल म मुनि बाहिर करेला आउँछ है त। राति हुँदा हाम्रो बारीमा आएको छु यता करेला हन्टिङमा है। अब यता करेला खोज्नु पर्यो। करेला कता कता आज खै? उहाँ एउटा करेला ठुलो भेटेँ मैले, एउटा भेटेँ, अर्को पनि भेटेँ साथी, अर्को पनि भेटेँ करेला। आमा यो लास्ट ठुलो छ, कसरी भाँच्छ तानी मैले लत्तै। ल दुइटै हुन्छ साथीहरू। करेला लगाइयो थियो, त्यसैले करेला हन्टिङ हान्न पाइयो। करेला लिएर जाउँ अब माथि। करेला भयो है। यहाँनिर हाम्रो अन्डा हाको भने अहिले अघि पर्दैन बनाउनु हाबो गर, हामी बनाउने, हामी बनाइराखौँ त।
यो पर्दैन, यो गरेर अब अहिले यो
हजुरलाई के टाउको दुखाइ भयो? उभिएर बसेर हेर्न पनि टाउको दुखायो कि उसलाई त। अन्डा पनि बनिसक्यो हाम्रो, यसो अन्डा करी हुन्छ।
पाकाले उयो पाकाले यसै बसाले हुन्छ।
अब उ गर्छु म है, सुन्नु है, जहिले पनि घरको भान्सा भनेको चाहिँ आमाले हेर्नुपर्छ। अब हजुरलाई अहिले अब खाना पकाउन पाइएन भने थक थक लाएर हो मैले हुँदा हुँदा यिनीहरूलाई पकाएर खुवाउन सकेन जस्तो लाग्न सक्छ है। त्यसैले अब मैले भान्साहरूलाई जिम्मा दिएँ, म मुनि गएँ। सो साथीहरू है, हिजो खानासाना खाएर सुतेर यो चाहिँ अर्को दिन बिहान म उठि नै सकेँ होइन। इन्डिङ दिनै बिर्सियो, बिर्सियो भन्दा पनि हिजो इन्डिङै दिएन, थकान थकान थियो हिजो, प्याट ढल्या भ्याट्टै निदाइएछ। सो एनिवेज आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने भ्याएको लटर पटर हुन्छ मेरो आवाज आजकल। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।